देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, गुड मर्निङ फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। बिहीबार साउन 21 गते, अगस्त 6 तारिक, छेपा न्हिसो चासुम तिब्बती महिनाको 23 गते, तिथि कृष्ण अष्टमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम फलाम खाम, वर्ग घडा वर्ग परेछ। योग नक्षत्र के कस्तो छ भन्दाखेरि योग नक्षत्र दुवै राम्रो परेको छ। र यो योग नक्षत्रमा चाहिँ के के गर्नुहुन्छ हुँदैन त, त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ लुङ्गी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। मनोकामना योग चाहिँ परेको रहेछ। मनोकामना योग हामीले अनि सोचेको कुराहरू पुगेर जान्छ भनेर भन्दैछ। त्यही पनि यहाँनिर साम्य रूप एकदम चाँडै पुगेर जाने, हामीले जे चिताएको छ यस्तो बेलामा गर्नुपर्ने रहेछ। हामीले गर्नु चाहेको कुराहरू यस्तो बेलामा गर्नुपर्ने रहेछ। हामीले अनि पसल खोल्नु चाहनु भएको छ कि, यात्रा गर्नु चाहनु भएको छ कि, अनि केही व्यापारहरू सुरु गर्नु चाहनु भएको छ कि, गाडीहरू किन्नु चाहनु भएको छ कि, घरको बैनाहरू गर्नुपर्ने छ कि, सबै गर्नुको लागि राम्रो रहेछ। गाडीहरू, बाइकहरू जे पनि किन्नुको लागि राम्रो परेको छ यो दिनमा, राम्रो छ। यात्राहरू गर्नुको लागि राम्रो छ। मुद्दाहरू लड्नु छ भने मुद्दाहरू लड्नुको लागि पनि राम्रो छ यो दिनमा, राम्रो छ। आफूले सोचेको पुगेर जान्छ भने नि आफू हामीले सोचेको के छ त, त्यो सबै गर्नुको लागि राम्रो छ। ठुचिन हिर्कीबाट ईद भनेर परेको रहेछ। ईदलाई पाल्ने थोपा हो। यो ईद परेको बेलामा हामीमा एक प्रकारको एकदमै अनि राम्रो भएर आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि राम्रो छ। यो सब योग राम्रो छ। ठोइसिन हिर्कीबाट पनि राम्रो रहेछ। हामीलाई जताबाट पनि एउटा शक्ति पाउने हो, त्यस्तो खालको योग चाहिँ परेको रहेछ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। तर भू भनेर परेको छ, हामीले छेवरहरू गर्नु हुँदैन, नरानहरू गर्नु हुँदैन, कुनी चोलोहरू भात खुवाइहरू गर्नु हुँदैन यो दिनमा। नत्र भए त्यो बाहेक अरू शुभ कार्यहरू जे छ त्यो गर्नुको लागि मिल्यो। कतै गएर केही उद्घाटनहरू गर्नुपर्ने छ, त्योहरू गर्नुको लागि मिल्यो। सभाहरू गर्नुको लागि मिल्यो। मिटिङहरू गर्नुको लागि हुन्छ, राम्रो छ। सामाजिक कामहरू गर्नुको लागि राम्रो छ। सबै गर्नुको लागि राम्रो छ। खालि नरन छेवरहरू गर्नु हुँदैन। नक्षत्र ठाकर भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो। यो नक्षत्र बदलेर गइहाल्ने नक्षत्र भनेर भन्दछ यहाँनिर। यो नक्षत्रको बेलामा चाहिँ हामीले पूजाआजा गर्नुको लागि, त्यस्तै गरेर हामीले प्रवचनहरू सुन्नुको लागि, शीलहरू थाप्नुको लागि, अनि हामीले चाहिँ यसो अब ठुलो ठुलो गुरुहरूलाई यसो योनफुल्सी गर्नुको लागि अथवा कतै गुम्बाहरू बनाउँदैछ, छेदेन बनाउँदैछ, अनि डोनेसनहरू दिनुको लागि आफ्नो नाम यसो लु गुम्बामा गुम्बा बनाउँदैछ भने गुम्बामा लगाउनुहोस् भनेर अब दिन्छ नि होइन। छेदेनहरू बनाउँदाखेरि दिन्छ, छेदेनमा झुङहरू लगाइदिन्छ, छेदेन बनाउनुको लागि सहयोगहरू गर्छ, गुम्बाहरू बनाउनु लागि सहयोगहरू गर्छ। त्योहरू गर्नुको लागि राम्रो परेको रहेछ। र त्यस्तै गरेर हामीले वृद्ध आश्रमतिर पनि सहयोगहरू गर्नु छ भने यस्तो बेलामा गर्नुभयो भने धेरै राम्रो। आफ्नो हितको लागि गर्नुपर्ने काम छ भने त्यो चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नि नक्षत्रले बताएको रहेछ। नक्षत्र पनि राम्रो परेको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ, हुन्छ, मिल्छ। किन भन्दाखेरि छेपा निसु चासुम तिब्बती महिनाको अनि 23 गते पर्यो। तिथिलाई हेर्दाखेरि कृष्ण अष्टमी पर्यो। कृष्ण अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ साङ्पो होङ, साङ्पो भनेको राम्रो, भाद्र भन्छ नि त, अनि राम्रो भएर आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनमा कुल मिलाएर हेर्दाखेरि सबै राम्रो छ। नरान छेवरहरू गर्नु हुँदैन, त्यति मात्र परेको छ। अरू सबै गर्नुको लागि मिल्यो, यात्राहरू गर्नुको लागि पनि मिल्यो, राम्रो छ। तर यात्राको कुरा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यहाँ भन्नुपर्दाखेरि अहिले विशेष गरेर अनि बर्खायाममा चाहिँ हामीले अनि सकभर चाहिँ यात्राहरू नगरेको राम्रो हुँदो रहेछ। किन भन्दाखेरि जताततै पहिरो गइरहेको, बाढी आइरहेको त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि हामी अलिकति जोगेर बस्नु सक्यो भने आफ्नो ठाउँमा अब यात्रा नगर्ने। हामीले अहिले विशेष गरेर कालो महिना भन्छ, कालो महिनामा चाहिँ अब के हुन्छ कसो हुन्छ अब यसो अलिकति बताइदिनु पर्दाखेरि अहिले हामीले फिलहाल यहीँ हाम्रो नेपालभित्रै देख्दाखेरि पनि कालो महिनामा नै पऱ्यो भनौँ न। सुनसरीमा अहिले त्यस्तो एकदमै अनि कर्फ्यू लाग्ने हो त्यस्तो पनि भइरहेछ नि त त्यहाँनिर। अनि एक अर्कामा धार्मिक विषय लिएर चाहिँ त्यस्तो रहेछ नि होइन। अनि अर्को धर्मकोले अर्को धर्मको त्यस्तो विषय लिएर चाहिँ अलिकति त्यस्तो भइरहेको रहेछ, अलिकति होइन ठुलो भइरहेछ। कर्फ्यू लाग्ने भनेपछि त ठुलो कुरा हो नि यो त है। त्यहाँनिर अब दुईजना मान्छेको ज्यान पनि गयो। अहिले हालैमा हो नि त यो कुराहरू होइन, यो हाम्रो नेपालमा भएको कुरा हो। र अब भारतमा हेर्ने हो भने यता आसाममा बाढी डुबान भएर आसाम धेरै गाह्रो भइरहेछ अहिले डुबानमा परेर। र यसरी मैले बनाएर यसरी पठाएको भिडियो आसामबाट पनि हेर्नुहुन्थ्यो। हजुरहरू आसामबाट हुनुहुन्छ भने हजुरहरू अहिले कतिको चाहिँ अब सेफमा हुनुहुन्छ होइन, कतिको चाहिँ अब हजुरहरूलाई राहत पुगिरहेछ, यसो हामीलाई मेसेजबाट चाहिँ जानकारी दिनुहोला। किन भन्दाखेरि अहिले आसामको हालत राम्रो छैन, धेरै गाह्रो भइरहेछ, डुबानहरू भएर मान्छेहरू पनि धेरै मरिसक्यो। त्यसैले गर्दाखेरि अनि हजुरहरू यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ एकदम सेफमा बस्नुहोला सबैजना, विशेष गरेर अब जतिजनाले पनि यसरी यो भिडियो हेर्नुहुन्छ आफ्नो आफ्नो ठाउँमा चाहिँ सेफ बस्नुहोस्, एकदम राम्रोसँगले अनि जोगेर बस्नुपर्छ। अनि खोला किनारतिर जानु नहुने रहेछ। यस्तो बेलातिर चाहिँ हामी अनि घुम्नु जान्छौँ, पिकनिकहरू खानु जान्छौँ होइन, अनि खोलामा माछा मार्नु जाने भन्छ, के के भन्छ, लामाले माछाको कुरा त गर्नु भएन, तर पनि जान्छ नि त मान्छेहरू। यो बेलामा चाहिँ हामी जोगिनुपर्छ है त। यो अब 2 महिना भनौँ न, 2 महिना चाहिँ हामी जोगिन सक्नुपर्छ। यात्राहरू गर्नु पनि अलिकति जोगेर गर्नुभयो भने राम्रो हो। र यो जुन चाहिँ अब आसामतिर त्यस्तो घटना भयो, यो कालो महिनामा नै भएको हो नि त। हुन चाहिँ अब कालो महिना भएको कारणले गर्दाखेरि भएको हो होइन, त्यो त आफ्नो ठाउँमा छ, तर पनि त्यसरी कालो महिनामा भयो। यो कालो महिनामा हेर्ने हो भने अब इन्डियापट्टि दिल्लीमा अस्ति ठुलो अब त्यो आन्दोलन भयो भनौँ न, यो कालो महिनामा नै भएको हो नि त। हुनु चाहिँ अब कालो महिना नलाग्दाखेरि नै त्यो के अरे आन्दोलनको सुरु त कालो महिना नलाग्दाखेरि नै भएको, तर अहिले जुन चाहिँ ठुलो यो भयो नि त्यो चाहिँ कालो महिनामा नै भएको हो। त्यसै कारणले गर्दाखेरि कालो महिनामा त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ हामीलाई अब लाग्छ भनौँ न। अनि कालो महिना नहुनु हो भने यतिको हुँदैन थियो कि बा होइन, आसाममा त्यसरी ठुलो बाढी जाँदैन थियो कि, नेपालमा पनि त्यसरी अब सुनसरीतिर त्यसरी अब एकअर्कामा त्यसरी चाहिँ अब ज्यान मारामार हुँदैन थियो कि। यो कुराहरूलाई पनि हामीले यसो ध्यान गर्दाखेरि चाहिँ एउटा त कालो महिना परेकोले गर्दाखेरि पनि हो, एउटा अब दिन आएकोले गर्दाखेरि पनि होला, त्यो आफ्नै ठाउँमा छ। तर पनि हामीले चाहिँ कालो महिना भनेर चाहिँ कालो महिनालाई हेला गर्नु चाहिँ नहुने रहेछ। कालो महिनामा हामी जोगिनु चाहिँ पर्ने रहेछ। अहिले भइरहेको घटनाहरू देखेर चाहिँ हामीलाई पनि अलिकति जोगिनुपर्छ भन्ने चाहिँ लाग्छ। हजुरहरू जहाँ जहाँबाट पनि भिडियो हेरिरहनु भएको छ, हजुरहरू पनि राम्रोसँगले जोगिनुहोस्, हजुरको परिवारलाई पनि राम्रोसँगले सेफमा राख्नुहोस् र गुरु रिम्पोछेले सधैँ नै हजुरहरूलाई आशीर्वाद दिइरहन्, छेक्योङ सुमाहरूले हजुरहरूलाई रक्षा गरिरहन्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट बिदा चाहे। हस्त, धन्यवाद।